नमस्ते, 안녕하십니까। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आजको हाम्रो क्लासमा रहेको छ इमीको विषयमा हामीले अध्ययन गर्दैछौँ। ल ध्यान दिएर हेरौँ ल साथीहरू, इमी भनेको के रहेछ? इमी भनेको पहिले है, इमी भन्ने बित्तिकै पहिल्यै कुनै पनि काम पहिल्यै भइसक्यो भन्ने जस्तो अर्थ हामीलाई दिन्छ। ल यो अभिव्यक्ति चाहिँ भन्छ, यो अभिव्यक्ति चाहिँ वक्ता र दोस्रो व्यक्तिलाई, वक्ता भन्ने मान्छे र दोस्रो व्यक्तिलाई विगतका क्रियाकलाप, विगत भनेको बितिसकेको क्रियाकलापहरू विगतमा नै पुरा भई, विगतमा के त पुरा भई सकेको, कुनै पनि क्रियाकलाप विगतमा नै पुरा भइसकेको, तर उक्त क्रियाकलाप भन्छ, तर उक्त काम चाहिँ है, क्रियाकलाप चाहिँ फर्किन नसक्ने अवस्थामा प्रयोग गरिन्छ, फर्कन नसक्ने अवस्थामा प्रयोग गरिन्छ। र साधारणतया भन्छ, साधारणतया सामान्यतया चाहिँ नकारात्मक क्रियाकलापमा भन्छ, नकारात्मक नेगेटिभ क्रियाकलापमा पनि प्रयोग गरिन्छ भनेको छ। ल अब त्यसको संवाद हेरौँ। छिगुम खाम्यन भन्छ, अहिले गयो भने यङहारुल भनेको फिल्मलाई फोल्सु इसुल्कायो, अहिले गयो भने फिल्मलाई हेर्न सकिन्छ भनेर यहाँनिर प्रश्न सोधेको छ। आनियो होइन, छिगुम इल्गोप्सिएयो भन्छ, अहिले चाहिँ 7 बज्यो भन्छ। छिगुम इल्गोप्सिएयो भनेको अहिले चाहिँ 7 बज्यो। इमी भनेको पहिल्यै, नुजुनिका भनेको त ढिलो भएकोले, पहिले नै ढिलो भएकोले, आप्सी यङहारुल भन्छ 9 बजेको फिल्मलाई खोप्सिदा भनेको हेरौँ भनेको छ। ल अमनी केसनुन भन्छ, आमा चाहिँ छाङ्न्यने भनेको गत वर्ष, छाङ्न्यन भनेको त गत वर्ष चाहिँ इमी भनेको पहिले नै थोरा खाससयो भनेको बित्नु भयो भनेको छ। अब हाम्रो भन्नु खोजेको कुरा के हो भने इमी भनेको कुनै पनि काम पहिले सकेको, विगतमा नै सकेको त्यो काम चाहिँ फर्कन नसक्ने क्रियाकलापलाई नै हामीले के भनिने रहेछ छोटकरीमा इमी भनेर भनिने रहेछ। ल अब त्यसपछि हामी फल्स भनेको छौँ। ल हेर्नुहोस्, फल्स भनेको के रहेछ? फल्स भनेको पहिल्यै भनेको छ, कुनैको काम पहिले। यो अभिव्यक्ति चाहिँ वक्ताले आफूलाई मात्र थाहा नभएको, वक्ताले आफूलाई मात्र थाहा नभएको कुनै क्रियाकलाप आफूले भन्छ, आफूले सोचेको अथवा आफूले चाहिँ सोचेको अथवा आशा गरेको समयभन्दा, कुनै काम आशा गरेको समयभन्दा अगाडि नै सकिसकेको अवस्थालाई देखाउँछ भनेको। अब मैले सोधेँ रामजी बिहे गर्नुभयो भन्यो भने रामजीले चाहिँ भन्नुहुन्छ मैले बिहे गरेर पनि बच्चा 2जना छ भन्यो भने के हुन्छ त? बच्चा 2जना पनि जन्मिसकेको छ भन्यो भने मैले उत्तर खोजिराखेको थिएँ रामजीले बिहे गर्नुभयो कि भन भन्ने उत्तर खोजिराखेको थिएँ भने रामजीले भन्नुहुन्छ कहिले बिहे गरे भन्दाखेरि म अचम्मित परेँ क्या, झस्किएँ होइन। हो, मैले आफूले सोचेको भन्दा पनि के त उत्तर विपरीत आयो होइन त। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले के गरिन्छ त? फल्सको प्रयोग गरिन्छ। ल यहाँ पनि हेरौँ, छन्यगे मो मक्को सिफयो भन्छ। छन्यगे भनेको त साँझमा, मो मक्को सिफयो भने के खान चाहनुहुन्छ भन्दाखेरि छन्यगुल भनेको साँझको खानालाई मगदुन्देयो खाएकोले भन्दैछ। अब खाससिन्दे भन्छ 5 बजेकोले, 5 बजेकोले फल्स मगसयो भनेको पहिले नै खाइसके। छे साङसानुन भन्छ, छे साङसानुन भनेको त मेरो सिनियर चाहिँ फल्स पहिले नै सुइनसारी नमज जिमान भन्छ, 50 वर्ष कटे पनि आजिक्तो भनेको अझै पनि छम पोइमनिदा भनेको जवान देखिन्छ भन्छ है। ल अब अर्को हेरौँ। अब मिरी भनेको के हो त? ल हेर्नुहोस्, अब मिरी भनेछ पहिले अग्रिम, कुनै पनि कुरा अग्रिम रूपमा गरिन्छ भने यसलाई के भनिन्छ त? मिरी है। ल यो अभिव्यक्ति चाहिँ कर्ताले भन्छ, कर्ता भने काम गर्ने मान्छेले कुनै क्रियाकलापलाई गर्नुभन्दा अगाडिको, कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडिको समयलाई जनाउँछ। कुनै पनि कुराहरू अग्रिम रूपमा होइन बुक गर्ने कुराहरूलाई हामीले के भन्छ त? मिरी भन्छौँ है। ल नेइल भनेको भोलि, आछिमेनुन भनेको बिहानमा चाहिँ फापुल थेनिका व्यस्त भएकोले ओनुल छन्यगे भनेको आज साँझमा, आज साँझमा मिरी भनेको अग्रिम, था भनेको के त सबै, था भनेको के रहेछ सबै, छुम्बिहेयो भनेको तयारी गर्छु। नेल आछिमेनोन भोलि बिहानमा चाहिँ फापुल थेनिका व्यस्त हुने भएकोले ओनुल छन्यगे भन्छ आज साँझमा, मिरी भनेको अग्रिम, था भनेको त सबै, छुम्बिहेयो भनेको तयारी गर्छु भन्छ। मिरी एयाक हासिम्यन भन्छ, मिरी एयाक आधा, मिरी भनेको त अग्रिम रूपमा है, मिरी भनेको त अग्रिम पहिले नै, एयाक हासिमेन, एयाक हासिमेन बुकिङ गर्यो भने फी भनेको शुल्कलाई चाहिँ 60% काजी भनेको के रहेछ त 60% सम्म चाहिँ छर्याक हाल्छु सुनिँदा भनेको छर्याक हाल्दा भनेको त बचाउन सकिन्छ भन्दैछ है, छर्याक हाल्छु बचाउन सकिन्छ शुल्कलाई रकमलाई भनिराखेको छ। ल हेरौँ, ननुन म चाहिँ अन्जेना भनेको सधैँ, नाफोदा तपाईँभन्दा, मिरी भनेको पहिले नै, सुक्षेरुल माछिन्दा भनेको के रहेछ त होमवर्कलाई चाहिँ सक्छु भनेर भनिएको छ। अब त्यसपछि हेरौँ आजिक भनेको छ। आजिक भनेको के रहेछ? आजिक भनेको अझै है, आजिक भनेको कुनै पनि काम सकिन अझै केही समय लाग्छ भन्दाखेरि हामीले के गरिन्छ त आजिकको प्रयोग गरिन्छ। कुनै पनि काम सक्नलाई केही समय लाग्ने अवस्था देख्दाखेरि हामीले के गरिन्छ त आजिकको प्रयोग गरिन्छ। ल यसले कुनै कार्य पुरा हुन थप केही समय लाग्ने, आजिकले कुनै पनि क्रियाकलाप पुरा हुन थप केही समय लाग्ने अवस्थालाई देखाउँछ। यो चाहिँ नकारात्मक र लगातार भइरहेको, कुनै पनि काम लगातार भइरहेको अभिव्यक्तिमा पनि प्रयोग गरिन्छ। गाले भन्छ राम्यमु मगसयो भन्छ, राम्यनुल मगसयो भन्छ, रामेन खानुभयो भनेर प्रश्न सोधिएको छ। आनी हो होइन, आजिक आन मगसयो भन्छ, अझै खाएको छैन भनेपछि यहाँनिर के भन्छ प्रश्न भयो, रामेन खानुभयो भनेर प्रश्न सोधेको छ, होइन अझै खाएको छैन, अझै खानुलाई केही समय लाग्छ भनेर उनले इङ्कित गरेको छ है। इरुल था कुन्ना सयो, काम सबै सक्नुभयो भनेर भनेको छ। आनी हो होइन, आजिक हागो इस्सय अझै गरिरहेको छ, त्यो काम सकिन केही समय लाग्ने देखिन्छ। ल हेरौँ, आजिक भनेको कुनै पनि काम पुरा हुनलाई केही समय लाग्नुलाई हामीले के भनिन्छ त आज भनिन्छ है। ल यसरी याद गर्नु होला, राम्रोसँग हेर्नु होला। अब एयाक आधा भनेको छ, एयाक आधा भनेको बुकिङ गर्नु है, एयाक आधा भनेको बुकिङ गर्नु, त्यो चाहिँ शुल्क तिरेर बुकिङ गर्ने कुराहरू कस्तो कस्तो ठाउँमा बुकिङ गरिन्छ अब हेरौँ। ल यो अभिव्यक्ति चाहिँ भन्छ, यो अभिव्यक्ति चाहिँ अग्रिम बाचा गर्ने अथवा, अग्रिम बाचा गर्ने अथवा बाचालाई तय गर्ने, बाचालाई के त तय गर्ने भन्ने अर्थलाई देखाउँछ। यो चाहिँ होटल, रेस्टुरेन्ट, ठाउँ तथा अफिसमा परामर्श लगायतका कार्यहरूमा बिना शुल्क बुकिङ गर्ने, बिना शुल्क के रहेछ बुकिङ गर्ने बेलामा प्रयोग गरिन्छ। ल हेरौँ, छरोन भन्छ बिहाको, सिक्जाङुल भनेको ठाउँलाई चाहिँ एयाक हेसुम्निदा बुकिङ गर्नुभयो भन्दैछ। बुसाने भन्छ बुसानमा खानु जाने, खिच्छा भनेको रेल चाहिँ श्वासक से येरुल भनेको सिट तीनवटालाई या खागो सिपुन्दे हो बुकिङ गर्न चाहन्छु भन्छ। अब एयाक आधा भनेको यो रहेछ। अब एमए आधा भनेको के हो त, त्यसको विषयमा पनि हेरौँ। एमए आधा भनेको के रहेछ? एमए आधा भनेको आरक्षण गर्नु भन्ने चाहिँ हामीलाई के दिन्छ त यसले अर्थ दिन्छ। यो अभिव्यक्ति चाहिँ अग्रिम सबै खाले टिकट अथवा सामानलाई प्राप्त गर्नु भन्दा अगाडि शुल्क तिरेर सुरक्षित गर्ने क्रियाकलापहरूलाई देखाउँछ। एमए आधा भन्ने बित्तिकै अग्रिम रूपमा चाहिँ के रहेछ त हामीले शुल्क तिरेर बुकिङ गर्ने कुरालाई के बुझिँदो रहेछ त हामीले एमए आधा भनेर बुझ्नुपर्ने रहेछ। नोट हेर्नुहोस्, अब इन्टरनेसुरो भन्छ, इन्टरनेसनल इन्टरनेटद्वारा थियो भनेको टिकट चाहिँ सेजाङुल भनेको तीनवटा, एमए सय भनेको के रहेछ त बुकिङ गरे, आरक्षण गरे भन्दैछ। सौल भन्छ, सौलको खिच्छा भनेको रेल, 표를 भनेको टिकटलाई 예매하고 भनेको बुकिङ गर्न 싶은데요, 예매하고 싶은데요 भनेको बुकिङ गर्न चाहन्छु। 서울 기차 भनेको सौलको रेलको टिकटलाई 예매하고 싶은데요 भने आरक्षण गर्न चाहन्छु, बुकिङ गर्न चाहन्छु भनेको छ। नोटमा हेर्नु होला, रेस्टुरेन्ट पैसा नतिरे है, रेस्टुरेन्टमा पैसा नतिरे फोनद्वारा गर्ने बुकिङलाई 예약하다 भनिन्छ। रेस्टुरेन्टमा पैसा नतिरिकन गर्ने बुकिङलाई 예약하다 भनिन्छ। र 예매하다 चाहिँ फिल्म हल अथवा रेल बस आदिका टिकटहरूलाई शुल्क तिरेर आरक्षण गर्ने क्रियाकलापलाई बुझाउँछ भन्दैछ। अब 예약하다 र 예매하다लाई हेर्नुहोस् अब तपाईँहरूले के रहेछ त, रेस्टुरेन्टमा पैसा नतिरी फोनद्वारा गर्ने बुकिङलाई 예약하다 भनिन्छ र 예매하다 चाहिँ फिल्म हल अथवा रेल बस टिकट आदि टिकटहरूलाई शुल्क तिरेर आरक्षण गर्ने कुरालाई बुझाउँछ। ल फात्ता भनेको के रहेछ? प्राप्त गर्नु। अब यहाँनिर छ फात्ता। फात्ता भनेको के रहेछ? प्राप्त गर्नु भनिन्छ। फात्ता भनेको कुनै पनि काम कुरा प्राप्त गर्नु। यो अभिव्यक्ति चाहिँ कसैले कुनै चिज वस्तु दिएर सिधै प्राप्त गर्नु भन्ने है। यो अभिव्यक्ति चाहिँ कसैले कुनै चिज वस्तु दिएर सिधै प्राप्त गर्नु भन्ने अर्थलाई देखाउँछ। 어머니 हान्थेछ भन्छ आमाबाट सेङ्गिल भनेको जन्मदिनको सन्मुरुल उपहारलाई हादासयो भनेको पाए भनेको छ है। 어머니 हान्थेछ भनेको आमाबाट सेङ्गिल सन्मुरुल भनेको जन्मदिनको उपहारलाई हादासयो भनेको पाए। सिङ्गु हान्थेछ भनेको साथीबाट फोनुल भनेको पैसालाई चाहिँ हादासयो भनेको पाए। फात्ताले प्राप्त गर्नु। यो अभिव्यक्ति चाहिँ कसैले कुनै चिज वस्तु दिएर सिधै प्राप्त गर्नु भन्ने अर्थलाई देखाउँछ। 어머니 हान्थेछ भनेको आमाबाट सिङ्गिल सन्मुरुल भनेको जन्मदिनको उपहारलाई हादास भनेको पाए। सिङ्गु हान्थेछ भनेको साथीबाट फोनुल फादास भनेको पैसालाई पाए। अत्ता भनेको के रहेछ? प्राप्त गर्नु। अत्ता भनेको के रहेछ? कुनै कुनै कुरा प्राप्त गर्नु। यो अभिव्यक्ति चाहिँ आफ्नै प्रयासबाट है। अत्ता भनेको के रहेछ? यो अभिव्यक्ति चाहिँ आफ्नै प्रयासबाट आर्जन गरी कुनै चिज वस्तु जानकारी सकारात्मक दृष्टिकोण वा प्रतिक्रियालाई प्राप्त गर्नु भन्ने अर्थलाई देखाउँछ। कुनै पनि कुराहरू जानकारी सकारात्मक या नकारात्मक तरिकाले आर्जन गरेर पाउने भन्ने देखिन्छ। ल हस् त, धन्यवाद। यो क्लासलाई राम्रोसँग हेर्नुहोला, धेरैभन्दा धेरै मेहनत गरेर तपाईँहरू पढ्नुहोला है त। आज कक्षा हामी यहीँसम्म गर्छौँ।